गाह्रो भयो, गाह्रो। त्यसलाई पेट लाग्छ, दुख्छ नि फेरि।
बुवाको नम्बर दिनु त, बुवाको।
कहाँ बाबासँग आउनुभयो कता?
बाबासँग बस्दै नबस्ने हो, बस्ने मनै छैन, बाबासँग बस्ने मनै छैन।
बाबा कहाँ हुनुहुन्छ त?
सचिनको बाबालाई त्यति पनि ज्ञान छैन।
के?
बार बार भनिरहेको छु, आफ्नो सन्तान जन्माइसकेपछि सन्तानको कसरी हेरविचार गर्नुपर्छ भन्ने कुरा सचिनको बाबालाई त्यति पनि ज्ञान छैन। उठ्यो त? उठ्यो त? उठेन। अघिदेखि सुन्दै गएको थिएन एकचोटि बाबाले, एकचोटि पनि उठाउनु भएको छैन तिम्रो बाबाले, होइन? तिमी अहिले बिरामी छौ कि छैनौ? बिरामी छौ? फेरि बाँकी लाग्छ? ए अघि नै भन्दै हुनुहुन्छ। कतिचोटि बाबुले अघि भन्दै हुनुहुन्छ? हजुर,
बेहोस पनि हुँदै गर्छ अरे।
तपाईँले सचिनलाई भेट्ने बेला, देख्ने बेला चाहिँ कस्तो अवस्थामा देख्नु भएको सुरुमा?
सुरुमा भन्दा राम्रै अवस्थामा आएको थियो, के छ हजुर भन्दै आयो।
जस्तो पैसा मागिरहेको थियो कि
पैसा त उसले त्यहाँ चाहिँ उसले हामीलाई त्यहाँ आएर मागेन उसले पैसा।
हजुर।
त्यहाँ आएर चाहिँ अनि बस्यो, पछि पैसा अघि आएर मैले देखेपछि अब यसो भने चाहिँ उसले दिने नि त, दिने मैले पैसा दिएँ उसलाई। उसले लियो पैसा, यहाँ पैसा लियो। अन्त पनि त्यो अन्तबाट चाहिँ मागेर आएको, मागेर आएर
भनेपछि सचिनको बुवाले अहिले आफ्नो छोरालाई माग्ने बनाए, मागेर खा छोरा, ज्यान पाल्नु छ भनेर भन्ने त्यसको सिका छ।
त्यही भन्यो नि, कहिले माग्ने सिकाएर भन्यो। अनि यो बाबाले भन्यो, अनि
बाबु तिमी बिरामी छौ है, कस्तो लागेको छ हो? राति कहाँ सुतेका हो? घरमा सुतेका हो? कतिखेर हिँड्ने हो घरबाट? अनि घरबाट तिमी निस्कने बेला तिम्रो बाबाले थाहा पाउनु भयो कि नै? बालाई थाहा नदिइकन तिमी घरबाट निस्केको हो? अनि बाबाले तिमीलाई पैसा माग्न जा भन्न लगाउनुहुन्छ, यस्तो भन्न लगाउनुहुन्छ? बाबाले तिमीलाई के भन्नु, के भन्नुहुन्छ, के गर्न लगाउनुहुन्छ? पैसा माग्न लगाउनुहुन्छ। अब तिमी बाबु बाबासँग बस्न चाहन्छौ कि मम्मीसँग? मम्मीसँग बस्न चाहन्छौ? यो सबै कुराहरू म बाल अधिकार कर्मीहरू हुनुहुन्छ भने उहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। यो एउटा सचिन बालक गायक हो, गीतहरू पनि धेरै निकाल्नु भएको छ सचिन बाबुले, धेरैलाई हँसाउनु पनि भएको छ। आफ्नो मम्मीसँग म उहाँले भनिरहनुहुन्छ बार बार म आफ्नो मम्मीसँग बस्न चाहन्छु भनेर बार बार सचिनले भनिरहेको त्यही एउटा शब्द हो, तर अहिलेसम्म मम्मीसँग बस्न पाउनु भएको छैन। यदि मम्मीले बाबुलाई लगेर गएको अवस्थामा तुरुन्तै बाबु गएर मम्मीबाट खोसेर ल्याएर आइहाल्ने त्यो भइरहेको छ, त्यो प्रक्रिया भइरहेको छ। त्यो कारणले गर्दा अहिले त सचिनको मम्मी कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ भन्ने पनि मलाई थाहा छैन। मम्मीसँग कुरा नभएको कति भयो? धेरै भयो। तिमीलाई मम्मीसँग बस्न मन छ? मम्मीले राम्रोसँग पाल्न सक्नुहुन्छ जस्तो लाग्छ बुवाभन्दा? हो। अहिले मम्मीले यो भिडियो हेर्दै हुनुहुन्छ भने मम्मीलाई के भन्न चाहन्छु एकपल्ट? बाबासँग बस्नै चाहन्न। तपाईँहरू के भन्नुहुन्छ त? बार बार ऊ मम्मीसँग बस्न चाहन्छ तर मम्मीसँग बस्न पाइरहेको छैन। उसको बाल अधिकारले पनि अब उसले जो जहाँ बस्न चाहन्छ त्यही बस्न पाउने हो कि होइन भन्नुहोस्?
पाउनु पर्ने उसले चाहेको ठाउँमा बस्न पाउनु पर्ने हो, तर अलौदीले यसलाई प्रयोग गरेर धेरै स्वार्थहरू लुटेर आफ्नो चाहिँ गर्यो। तर मम्मीलाई जति माया बाबालाई पक्कै नहुँदो रहेछ भन्ने यहाँबाट प्रमाणित भयो। उसले चाहेको ठाउँमा मम्मीलाई मम्मीसँग बस्न चाहेको हो।
हामीले त योभन्दा अगाडि पनि धेरै कोसिस गरेको बाबुलाई मम्मीसँग पुर्याउनको लागि।
र पुऱ्याएको पनि हो। तर बार बार उसको बुवाले तेजेन्द्रले गएर मम्मीबाट खोसेर ल्याउने त्यो प्रक्रिया अगाडि बढिरहिसकेपछि र हामी पनि यो केसमा संलग्न भइरहँदा बार बार हामीलाई पनि हाम्रो पनि इज्जतै जाने गरेर मिडियामा तथानाम गालीहरू गर्न थालिसकेपछि यो मान्छेसँग सकिँदैन भनेर हामी टाढै बसेको, हामी यति दिनसम्म कन्ट्याक्टमा थिएनौँ। तर अहिले अब सचिन यसरी बाटोमा भौतारिरहेको, माग्दै हिँडिरहेको यो अवस्था देखिसकेपछि मनले मानेन दर्शकवृन्दहरू, मनले मानेन र एउटा सानो भिडियो बनाउँदैछु। अब यो भिडियो आइसकेपछि फेरि सचिनका बाबाले त्यही भन्छन्, के भन्छन् भने अब भोजराज थापाले यस्तो बोल्न लगायो, उस्तो बोल्न लगायो भनेर भन्छन्। तर मैले त्यही नभनुन् अथवा त्यही भन्लान् भनेर पनि मैले यहाँ सबैलाई साँची राखेर सबैको अगाडि यो भिडियो तयार गरिरहेको छु। मैले केही सिकाएको छु त सचिनलाई?
त्यो भन्नै पाइन्छ मेरो पसलमा होइन, त्यो मेरो सोर्दिनमा हो होइन। त्यहाँनिर छोरी यो चटपटी खान राति 4-5 जना 4-5 जना जाँदाखेरि बाबु आएर म त अब को को पहिला चिनेँ के छ खबर भनेर के सचिन आयो भने मैले उहाँ दाइलाई होइन।
हजुर,
भन्दाखेरि पुरी खाने भन्छु भने भोक लाग्यो होला होइन। मैले पुरी दुई तिनवटा दिएँ, मसँग बच्चाले गर्दा फोटो दुई तिनवटा पुरी खाएँ, अनि बदाम जुस खाएँ, अनि एक्कासी बोमिट गरेँ कि आफूले मैले टाउको उठाएर बोमिट गरेर पुरा सटर साफ गरेको हो सबै होइन। यति बेहोसीमा उठाएर सुत्छु भने आफ्नै मोबाइल लिएर मैले एकछिन आराम गरेको। अब मसँग नम्बर थिएन, दाइलाई होइन फोन गरिदिनु भन्ने कसलाई चाहिँ म मेरो नानीसँगै दुईवटा नानी सानो थियो, एउटा मेरो नानी, मैले बहिनीहरूलाई पैसा दिन्छु भनेर बाबुले नै अझ आफू आफूले 50 रुपियाँ दियो, यो मेरो साथी हो है भनेर मेरो छोरीहरूले 50 दियो, अरू पैसा अनि राख बाबु भनेर पैसा माग्न त उसले होइन, पैसा मागेन, मसँग त पैसा मागेन है, अब त्यो बच्चाहरूले चाहिँ दिएँ होइन। जस्तो 30 रुपियाँ 40 रुपियाँ कति ल त छोरा दिनु भनिरहेको थिएँ, अझ दाइले जग्गामा अब चाहिँ त्यसरी मलाई आएर बिहान बिहान मलाई पनि थाहा थिएन होइन। पैसाहरूको त आमासँग बस्दा ठिक होला भन्ने लाग्छ होइन।
हेर्नुहोस् न तपाईँ
आमा त त्यसरी गर्ने त होइन नि त।
एकदमै हो, अब
पैसा अन्तिसम्म बाउले गर्ने अहिले छैन, अवस्था छ भने बमिट गरेर शरीर त्यो छ, मैले मुख साफ गर्नलाई चाहिँ मेरो नानीले खुट्टा पखालिदिनु पर्ने, त्यसरी छोड्नु त भएन नि त बच्चालाई।
तपाईँ हाम्रा छोराछोरी भएको भए यसरी छोराछोरी हराउँदा हामी कति भौतारिन्थ्यौँ, कति चिन्तामा हुन्थ्यौँ होइन। अब यहाँ त तेजेन्द्रलाई कुनै पनि चिन्ता, कुनै पनि पिर छैन। अब दर्शकवृन्द, अब तपाईँहरूलाई लाग्दो हो तेजेन्द्रलाई फोन गरेर अथवा सचिनलाई घर पुऱ्याए भइहाल्यो नि, किन भिडियो बनाइरहेको भनेर तपाईँहरूलाई लाग्न पनि सक्छ। हामीले धेरै प्रयास गऱ्यौँ तेजेन्द्रलाई फोन गर्नका लागि, सचिनको बुवालाई फोन गर्नका लागि धेरै प्रयास गऱ्यौँ, तर एकपटक पनि उहाँको फोन उठेन। फोन नउठिसकेपछि अहिले हामीलाई सचिन कहाँ बस्नुहुन्छ, सचिनको कोठा कहाँ हो त्यो हामीलाई थाहा छैन। सचिनले पनि स्पष्टसम्म बताउन सक्नुहुन्न, यहाँबाट धेरै टाढा हो, म धेरै टाढाबाट आएको छु भनेर सचिनले भन्नुहुन्छ। अब सचिनको कोठा हामीलाई थाहा छैन, सचिनको बुवाले फोन गर्नुहुन्न, फोन उठाउनुहुन्न।
उसले रेगुलर औषधि खानुपर्छ,
अब यो सचिन बाबुलाई हामीले कहाँ लगेर छाडिदिने, अब कहाँ लग्ने हेर्नुहोस् त, अब कहाँ लग्ने उसलाई? अब यो सचिन बाबु जब कि सचिन बिरामी पनि छ, फोनै उठाएको छैन, कलौटीको फोनै उठिरहेको छैन।
करोडले फोनै उठाउँदैन। मैले 50 चोटि गरिसकेँ,
रातभरि चोरी होला,
अघि नै
मैले रात कति फोन गरेको छु हेर्दा पो
रातभरि चोरी बिहानभरि सुत्ने होइन छोरी।
हजुर, अनि के अरे तिम्रो बाबालाई हामीले धेरैचोटि फोन गऱ्यौँ, फोन उठेन है, उठेन। बाबालाई केही मतलब छैन, मरुस बाँचोस् केही मतलब छैन।
त किन छोड्छ नि होइन।
बाबाले पिट्नुहुन्छ कि नै आजभोलि तिमीलाई? तिमीलाई सचिन नडाँटिकन भन ल, बाबाले तिमीलाई पिट्नुहुन्छ कि नै? पिट्नुहुन्छ। आमा भए जस्तो कहाँ हुन्छ र होइन? अब यति त्यो बिचारो सचिन सबैको प्यारो सचिन हो नि त होइन। तपाईँ हामीलाई माया लाग्छ, 1-2 रुपियाँ दिन्छौँ होइन, हामीले 10-20 रुपियाँ दिन्छौँ, तर त्यो पैसाले त्यो सधैँभरिलाई हुन्छ र?
पछाडि पछाडि आची आची गरिरहे।
हुँदैन नि त। आखिरमा हेर्ने भनेको त बाउ आमाले हो नि त। अब आमासँग बाउले बस्नु नदिने, बाउले छोरालाई नहेर्ने, अब यो सचिनलाई कहाँ लगेर कहाँ लग्ने अब हाम्रो सचिनलाई? अब हेर्नु त,
औषधि पनि रेगुलर खानुपर्ने होला उसले।
औषधि
तिमी टोइलेट गरेको बाबु पछाडि
त्यो के भनिरहेको यस्तो के?
हो
टोइलेट
टोइलेट छ पछाडि। यो बच्चा बिहान हिँडेको होइन, राति नै हिँडेको जस्तो छ क्या।
यहीँ भेटेको, बाटोमै भेटेको बिचरा हेर्नु।
बाटोमै छ। अनि सचिन बाबु, बाबा कहाँ छ त तिम्रो बाबु?
सचिन त्यो सुरुवाल चेन्ज गरेर अर्को सुरुवाल लगाउनु ल भर्खर होइन।
बाबाले त फोनै उठाउँदैन, मैले कति
सचिन बाबु, बाबा कहाँ तिम्रो घर कहाँ तिम्रो बस्ने कहाँ हो?
बस्ने ठाउँको नाम थाहा छ तिमीलाई? तिमी कहाँ बस्छौ थाहा छ? छैन, थाहा छैन।
त्यो हाम्रो शर्मिला म्यामलाई थाहा होला नि त, आरकेसँग कन्ट्याक्ट हुन्थ्यो नि होइन?
तपाईँलाई थाहा छ? तपाईँ शर्मिलाजी पनि यहाँ आउनु भएको छ, तपाईँलाई थाहा छ शर्मिलाजी उहाँ कहाँ बस्नुहुन्छ?
यस्तो हो के अरे म तलउटी दाइ चाहिँ उहाँ बस्नु के अरे यो सोखामा त्यो सटर जस्तो तर मलाई थाहा छैन कहाँ बस्छ।
ग्रान्डी नजिकतिर बस्ने भने जस्तो ग्रान्डी त यहाँबाट धेरै टाढा छ त।
टाढा हो।
ओहो, भनेपछि अहिले हामी यो ठाउँको नाम, यो हामी टोखामा छौँ होइन?
ठ्याक्कै फोन गर्नु भयो के? हजुर, यो नेपाल टार पुल हो यता।
ए सरी, यो नेपाल टारमा हामी अहिले यो नेपाल टार भन्ने ठाउँमा छौँ। यो नेपाल टारको किड्स केयर भन्ने होइन,
हिले टोल भन्छ कि नेपाल चोक अलिकति माथि हिले टोल भन्छ।
हिले टोल। दर्शक हेर्नुहोस् त, हामी यो नेपाल टारको हिले टोल भन्ने ठाउँमा छौँ। यो नेपाल टार जाने त्यो पुलदेखि चोकमा नजिकै भन्ने ठाउँमा छौँ। अनि सचिनले भनेअनुसार अथवा यहाँका व्यक्तिहरूले भनेअनुसार सचिन ग्रान्डी हस्पिटलनिर बसेको कोठा छ भन्ने कुरा आयो।
यो लग्न बाबु एउटा प्याकेज लगाइदिनु पायो भने
भनेपछि यो त धेरै टाढा पर्यो।
बाबु कल गर।
सफा गर्ने
यो होस् छोरी अहिले कहाँ बाबासँग आउनुभयो कता?
बाबासँग बस्दै नबस्ने हो, बस्ने मनै छैन, बाबासँग बस्ने मनै छैन, बाबा त कोठा नै छ अरे।
बाबा कहाँ हुनुहुन्छ त? के भयो? कलौडेको कुरा काँडा यस्तो हुन्छ, कलौडेले त वास्तै गर्दैन क्या खास भन्नु। यसलाई कुट्नु पर्ने हो, फेरि गाह्रो मरे मेरो फोन उठाउँदैन, मेरो फोन मरे उठाउँदैन भनेको। मैले यहाँ आउनुभन्दा अगाडि त्यसलाई 10 चोटि फोन गरेँ कि कमसेकम होइन आउँछ कि भेट्छ कि बाउ भनेर फोन गरेको, मेरो फोनै रिसिभ गर्दैन कि। कस्तो खालको मान्छे।
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो सचिन यस्तो अवस्था?
मलाई त यहाँबाट फोन आयो होइन, दाइले फोन गर्यो, तैँले सचिनलाई सपोर्ट गरेँ मैले छैन हो भनेको। सचिन यहाँ बिजोग भएर हिँडिरहेको त भर्खर पत्याएन कि कुरा।
तपाईँ कहाँ बस्ने?
नजिकै म त नजिकै।
तपाईँ यहाँ नजिकै भएको भएर
अनि दाइले फोन गर्नुभयो, दाइले आउनु त भनेपछि मैले त्यसको हजुरलाई फोन गर्यो, कृष्ण दाइलाई फोन गर्यो, धेरैलाई फोन गर्यो पत्रकार, तर ठ्याक्कै हजुरले फोन गर्नुभयो। अनि जानु सर त्यहाँ यस्तो बिजोग भएको अरे।
अब कसो सम्झनु पनि फेरि ठ्याक्कै हामी पनि यही बाटो हुँदै माथितिर जाँदै थियौँ।
ठ्याक्कै सरले कल उठाउनु भयो क्या, सर आइदिनु न भनेपछि उहाँ आइदिनु भयो। र एकदम बिजोग होइन, यो कलौडेले चाहिँ अति नै गरेको। यो बच्चा चाहिँ अब कलौडेको हातमा बस्नु भनेको यो बच्चाको मृत्यु लेख्नु हो क्या। म त यो भन्छु, यो कलौडेसँग चाहिँ यो बच्चा कुनै हालले हुँदै हुँदैन होला, उसले जन्माएको बच्चा होला कि, तर यो बच्चा चाहिँ अब कसैलाई जिम्मा दिनु पऱ्यो, बच्चाको भविष्य चाहिँ गर्नु पऱ्यो क्या। त्यही हो।
होइन, स्कुलमा थियो भने कहाँबाट निस्केर
मम्मीलाई जिम्मा दिनु पऱ्यो, उसको आमासँग बस्न चाहन्छु।
ए उसको मम्मी भनिरहेको छ है, मम्मीसँग
कसलाई दिने रे?
के गर्ने बाबु?
बस्नु।
मम्मीसँगै बस्ने हो, बाबासँग बस्दै बस्दैनौ। अनि तिमी बाबाको अगाडि किन यो भन्न सक्दैनौ त? बाबाले पिट्ने भएर हो? किन अनि बाबाको अगाडि त्यस्तो भन्न सक्दैनौ सचिन? बाबाले पिट्ने भएर हो?
अब चाहिँ भाइ ड्याडीसँग नबस्ने, म मम्मीसँगै बस्ने हो भनेर भन्नु, नडराइकन हस्। ओके, पिट्नुहुन्छ? अब पिट्नुहुन्न, अब चाहिँ छोरा मान्छे दह्रो भएर भन्नुपर्छ नि हस्। अब म तपाईँसँग नबस्ने, म मम्मीसँग बस्छु भनेर भन्नुपर्छ हस्।
ल यहाँ प्रहरी आउनुभयो बच्चा। ट्राफिक अब उहाँले गर्नु
एकछिन
सचिन बाबु होइन, तपाईँले गरिदिनु अब घर सन्ताइदिनु पऱ्यो बाबुले।
अझै पोखरा जाने भन्छ।
मम्मीसँग
अहिले कहाँ सरेको?
बाबासँग जाने, बाबासँग बस्दैन भन्छ, बाबाले पिट्छ अरे उसलाई। सुन्न, यो बच्चाहरूको हेरचाह गर्ने यो निकायमा तपाईँहरूले उ गरिदिनु पऱ्यो कि, खबर गरिदिनु पऱ्यो कि। घर कहाँ हो, त्यो कहाँ हो हामीलाई थाहा छैन। अब नेपाल प्रहरी तपाईँ, राष्ट्रको सेवक तपाईँ, अब उसलाई बाल अधिकार कर्मी बोलाएर कसरी हुन्छ? अब तिम्रो इच्छा बाबासँग बस्ने इच्छा छ कि छैन? कोसँग बस्ने मन छ? मम्मीसँग। तिमी मम्मी के तिमीलाई अब कहाँ लग्ने हामीले? पोखरा। मम्मी पोखरा हुनुहुन्छ, मम्मीसँगै बस्ने, बुवासँग किन बस्न चाहन्न?
ए राख्नुमा आयो भने पनि भर्खर राख्दैछु।
बाबाले तपाईँहरू कार्यालयमा लगेर सचिनको बुवालाई त्यही बोलाउनु, तर सचिनको बुवा सम्झिने मान्छे होइन, तपाईँहरू सम्झाएर फेरि सचिनको बुवाको हातमा चाहिँ नदिनु, बिग्रिन्छ है। बरु मम्मीलाई पनि बोलाउनुहोस् र यो चोटि चाहिँ केही न केही होस् उसको लागि है। है
तर यो बच्चाको ठेगाना नै हुनु पर्यो नि त, कहाँ बस्ने के थाहा छैन।
बाबु, बाबु ल
खाना लानु ठेगाना
उसको बुवासँग कसरी कन्ट्याक्ट गर्नु?
गाह्रो भयो, गाह्रो भयो। त्यसलाई पेट लाग्छ, दुख्छ नि फेरि।
बुवाको नम्बर दिनु त, बुवाको नम्बर दिनु, बुवाको नम्बर दिनु, बुवाको नम्बर दिनु।
बुवाको नम्बर उठाउँदैन होला, फोनै उठाउँदैन।
नछाड्ने ल।
हामीले यसलाई सयौँचोटि फोन गऱ्यो होला, फोन उठाएको
त्यो
गरेर।